आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपालको अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, विभिन्न आर्थिक समस्याहरूबाट जुधिरहेको नेपालका लागि जुन एउटा सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पनि परेको छ र साथै आगामी वर्ष अल्प विकसित राष्ट्रमा स्तरोन्नति हुने जुन हाम्रो निर्णय छ, त्यसमा अहिले विश्वमा देखिन थालेको संरक्षणवाद र व्यापार युद्धले कस्तो प्रभाव पार्ला भन्ने एउटा ठुलो चुनौती र जिज्ञासाको विषय रहेको छ। संयुक्त राज्य अमेरिकाले विश्व संस्थाहरूलाई दिने सहयोग रोक्न थालेपछि मानवीय सङ्कट विभिन्न देशमा उत्पन्न हुन सक्ने स्थिति देखिएको छ भने विश्व व्यापार सङ्गठन जस्ता संस्थाहरूले जुन स्वतन्त्र व्यापारको वकालत गरिरहेका छन्, उनीहरूको लक्ष्य र प्रगतिमा पनि यसले प्रभाव पार्ने देखिन्छ। र खास गरी अमेरिकाले जुन संरक्षणवादको नीति लिएपछि युरोपीय राष्ट्रहरू जुन नेपालका दाता राष्ट्रहरू छन् तिनले सुरक्षा खर्चमा थुप्रै रकम खर्च गर्नुपर्ने अवस्थाले पनि नेपालले पाउने सहायता र अनुदानको रकममा कटौती हुन सक्दछ र क्षेत्रीय व्यापार सङ्गठनहरूको प्रभावकारिता पनि कम हुन सक्दछ। यस्तो अवस्थामा यो बाह्य कारणले नेपालको अर्थतन्त्र कसरी अगाडि बढ्ला, कस्ता चुनौतीहरू हुन सक्छन्, ग्रे लिस्टले जुन हामी नेपाल परेको छ त्यसले कस्तो प्रभाव पार्ला र अल्प विकसित राष्ट्रमा स्तरोन्नति हुने जुन आगामी वर्षको लक्ष्य छ त्यसले पार्ने प्रभाव, अहिलेका चुनौतीहरूलाई, सम्भावनाहरूलाई चुनौतीको सम्बोधन गर्दै सम्भावनाहरूको उजागर गर्नुपर्ने आवश्यकता लगायतका बारेमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद, विभिन्न अर्थतन्त्र सम्बन्धी पुस्तकका लेखक, आर्थिक विश्लेषक र श्रीलङ्काका लागि नेपालका पूर्व राजदूत प्राध्यापक डाक्टर विशम्बर प्याकुरेललाई आज हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ सर।
हस्,
अहिलेको अब परिवेश, खास गरी अब नेपालका आर्थिक चुनौतीहरू त छँदैछन्, धेरै परिसूचकाङ्कहरू हाम्रा अनुकूल छैनन् र अहिले देखिएको अन्तर्राष्ट्रिय संरक्षणवादले नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पार्ने देखिन्छ सर, सरसरी हेर्दाखेरि?
तपाईँले अघि इन्ट्रोडक्सनमा जुन कुराहरू उठाउनुभयो नि, अहिले हामीले ख्याल गर्नुपर्ने यिनीहरू नै कुराहरू हुन्।
हजुर हजुर,
भन्दाखेरि एउटा चाहिँ नि अहिलेको हाम्रो स्टेट अफ the economy के छ पहिले त्यही नै हेर्नु पर्यो।
हो हो
नेपालको अनौठो स्थिति नेपालमा छ। कहिलेकाहीँ यस्तो स्थिति अरू मुलुकमा पनि नदेखिएको त होइन, जस्तो योभन्दा खराब स्थिति पनि देखिएको हो।
हो, योभन्दा खराब स्थिति पनि देखिन्छ। हजुर
तर यसलाई हामीले अस्वीकार गरेर यो स्थितिलाई स्वीकार नगर्न सकेर यसलाई अन्डरमाइन गर्दाखेरि चाहिँ सानो समस्याले पनि ठुलो समस्या जन्माइदिन सक्ने अवस्था आउन जान्छ।
हजुर हजुर,
अब इन्डिकेटरहरू, आर्थिक परिसूचकहरू हेर्दाखेरि ब्यालेन्स अफ पेमेन्ट सरप्लस देखिन्छ, करेन्ट अकाउन्ट सरप्लस देखिन्छ, अब एक्सपोर्ट अलिकति बढेको भनेर पनि सुनिन्छ, इन्फ्लेसन रेट पनि यो 8 महिनामा आएर घटेकै देखिन्छ होइन, पहिलेको नियन्त्रणमा छ।
सरप्लस देखिन्छ। हजुर हजुर, नियन्त्रणमै छ। हजुर
अब लेस देन 5% भने त नेपालको लागि ठिकै जस्तो लाग्छ होइन। तर समस्या के भयो भने 6-6 खर्ब रुपियाँ ब्याङ्किङ सेक्टरमा जस्ता त्यस्तै छ।
छ, हजुर
अब फरेन एक्सचेन्जको क्यापिटल एडिक्वेसी हेर्ने हो भने पनि हामीलाई झन्झनै 17 महिनाको लागि त वस्तुको आयात धान्न सक्ने हाम्रो अवस्था छ।
छ, हजुर
हामीले भन्छौँ वस्तु र सेवाको आयात 3 महिनासम्मलाई धान्न सक्ने क्यापिटल हामीसँग भयो भने पनि हामी फेल्ड स्टेटमा जान सक्दैनौँ, हामी जाँदैनौँ भन्ने मान्छे अहिले त्यत्रो रकम बचेको छ।
हजुर हजुर,
फरेक्स रिजर्भ त्यत्तिकै छ, रेमिटेन्सको अर्निङ्स पनि अहिले आइराखेकै छ, राम्रै बढेको छ।
हरेक महिना बढिराखेकै छ, मान्छे जाने सङ्ख्या पनि बढिराखेको छ। हजुर
तर किन पोभर्टी घटेर पनि आर्थिक असमानता घट्न सकेको छैन 2011 र 2023 को तपाईँले तुलना गर्नुभयो भने यो पोभर्टी चाहिँ नि झन्डै झन्डै 27बाट चाहिँ नि तपाईँको 20.2%मा झरेको छ।
हजुर हजुर
तर जिनी कोएफिसिएन्ट भन्छौँ नि हामी अर्थतन्त्रमा, जसले चाहिँ विश्वका मुलुकका विभिन्न समूहको बिचमा भएको आर्थिक असमानतालाई देखाउँछ।
हजुर
त्यो आर्थिक असमानता चाहिँ नि 0.48बाट 0.59मा पुगेको छ।
हजुर
भन्दाखेरि आर्थिक असमानता बढ्ने। अब किसानहरूलाई र सेवामुखीहरूलाई अनुदान दिने भन्ने रकमहरू छुट्याइन्छ। अब हामीले हरेक दिन छापामा हेरेका छौँ, टेलिभिजनमा नयाँ खबर सुनिरहेका छौँ। अब उखु उत्पादकले त्यसको पैसा पाउँदैन, दुध सप्लाई गर्नेले दुधको पैसा पाउँदैन, ठेकेदारहरूले लास्ट इयरको बजेटमा बाँकी रहेको रकम भर्खर अब पुरा हुन थाल्यो, यो वर्षको 8 महिना लागिसक्यो, अत्तोपत्तै छैन, अनि काम विकास खर्च न्यून छ।
हजुर विकास खर्च न्यून छ। हजुर
यसले गर्दाखेरि अर्थतन्त्रलाई तरलताको अभाव नभएर वैदेशिक पुँजीको हाम्रो जगेर्ना प्रशस्त भएर पनि किन अर्थतन्त्र चलायमान हुन सकेनन् भन्ने कुरा त एकातिर छँदैछ।
हजुर हजुर
त्यो परिप्रेक्ष्यलाई हामीले दृष्टिगत गर्ने हो भने अब अघि तपाईँले उठाएको कुराहरू अहिले हालसालै प्रेसिडेन्ट ट्रम्पले अधिकार लिइसकेपछि युएसएआइडी जुन ग्लोबली बन्द गरियो त्यसले हामीलाई पार्ने इम्प्याक्ट के छ त भन्ने कुरा पनि नयाँ थपियो।
हजुर हो
अब हामीले हेर्दाखेरि नेपालको कुल गार्हस्थ्य उत्पादनमा चाहिँ नि आमूल माने रूपमा हाम्रो क्षति हुने देखिन्छ। नेचुरल क्यालामिटिजमा, इन्भाइरोमेन्ट म्यानेजमेन्टमा, आफ्नै मुलुकमा पनि इन्भाइरोमेन्ट पोलिसीलाई निर्क्योल गर्ने केन्द्रीय समितिमा पनि उनीहरूले पैसा घटाएको छ।
घटा छ। हजुर
अहिले उनीहरूको तपाईँले अघि भने जस्तो संरक्षणवाद भने जस्तो प्रोटेक्सनिस्ट पोलिसी भएको हुनाले अब ट्रम्प गभर्मेन्टको के देखिया छ त भन्दाखेरि यो ट्रान्ज्याक्सनल स्टाइलको उसको लुक्रेटिभ बिजनेस कहाँ कहाँबाट कसरी हुनसक्छ, कुन कुन मुलुकबाट के गरेको खण्डमा कति ट्यारिफ बढाएको खण्डमा अमेरिकाको बेनिफिट अर्काले पाएको बेनिफिटभन्दा हायर हुन्छ भन्ने हिसाबबाट पैसाको जगेर्ना उनीहरूले गर्दैछन्।
हो
अब उनीहरूको पनि 36 ट्रिलियन डलर बराबरको त उनीहरूको पनि डेफिसिट छ होइन, ट्रेड डेफिसिट नै छ।
हो
भन्दाखेरि त्यसलाई पनि कसरी पूर्ति गर्ने भनेर उनीहरूले अब आफ्नो कडा स्थिति सुरु गरेका छन्। अब हाम्रो नेपाल विश्वमा नेचुरल क्यालामिटिज हुने मुलुकहरूमा हामी we rank 10th globally भन्दाखेरि यसले नै मात्रै अब अमेरिकाबाट पाइराखेको हामीले सहयोगको अभाव हुने हो भने हाम्रो कुल गार्हस्थ्य उत्पादनको 1.6% जति हामीले लुज गर्छौँ जिडिपीमा।
हजुर
त्यो भनेको झन्डै 2 खर्ब जति त्यसबाट लुज गरिन्छ।
हजुर हजुर
अब हेल्थ सेक्टरमा पनि म्यासिभ रूपमा पैसा काटिन्छ। अब जुन 300-300वटा एनजिओहरू आइएनजिओहरू नेपालमा काम गर्थे, सबैले नराम्रो काम गरिरहेछ भन्न पनि सकिँदैन।
हो
कतिपयले त म्याटर्निटी एन्ड चाइल्ड हेल्थ सर्भिसेसमा पनि लागेका थिए। यसमा पनि पैसा घट्ने हुनाले तपाईँको अब इन्फेन्ट मोर्टालिटी रेट पनि बढ्ने र के अरे मातृ मृत्युदर पनि बढ्ने सम्भावना अहिले देखिएको छ।
हजुर हजुर
अब झन्डै झन्डै 60,000 जति एग्रिकल्चरल मोडर्नाइजेसनको लागि हेक्टरमा हाम्रो नेपालमा युएसएआइडीको थ्रु केही सहयोगहरू आएको थियो। अब त्यो सहयोगको पनि सम्भावना हुन सकेन। त्यसले गर्दाखेरि स्ट्राटेजिक सेक्टरहरूमा अमेरिकी सहयोग आएको हो अहिले नेपालमा हेल्थको कन्टेक्स्टमा, एजुकेसनमा।
हजुर।
अब अहिले भनौँ न हामीले सेकेन्डरी स्कुलको इनरोलमेन्ट नै अहिले घट्दै गएको छ। यो क्वालिटी अफ एजुकेसनको त अब आफ्नै समस्या छँदैछ
एजुकेसन सेक्टरमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हजुर, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा।
स्वास्थ्यमा अनि इन्फ्रास्ट्रक्चरको क्षेत्रमा। यो हरेक मूल मूल विषयमा हामीले ख्याल गर्नुपर्ने विषयमा जसको रेट अफ रिटर्न हाई हुनसक्छ भनौँ न, भोलि गएर इन्फ्रास्ट्रक्चरमा लगानी गरेर त्यसबाट आउने उत्पादनले त्यहाँ रोजगारी क्रिएट हुने कुरा आउँछ, इन्डस्ट्रियलिस्टहरूले आफ्नो उत्पादन बढाउन सक्ने इन्सेन्टिभ आउन सक्छ।
हजुर
अब यस्तो बेलामा अघि तपाईँले भने जस्तै ग्रे लिस्टमा हामी पर्ने बित्तिकै त ग्रे लिस्टमा परेपछि त्यो स्याङ्सन्स त उनीहरूले गर्ने होइन, तर जुन कन्ट्रीको क्रेडिट वर्दिनेस जुन घट्छ विश्व समुदायमा, अब अहिले नै हाम्रो भनौँ कि युरोपियन युनियनमा हाम्रो अब अहिले समस्या उत्पन्न भएर उनीहरूले डिफेन्समा झन्डै झन्डै 5%, अब अमेरिकाले गर्ने सहयोग भनेको कतिपय युरोपियन इन्ट्रेस्टको क्षेत्रहरूमा पनि अब घट्ने अनाउन्स नै गरिदिइसक्यो।
होइन, हो, गरिसक्यो, हजुर
अब युक्रेनलाई अहिले रोकिदिइरहेछ भनौँ न।
हजुर
त्यो गर्ने बित्तिकै हामीले आफ्नो सुरक्षा आफैले गर्न सकेनौँ भने भोलि हामी भड्कालोमा पर्न सक्छौँ भनेर उनीहरूले त्यो जुन अब बजेट टाइट गर्ने पोलिसी अनाउन्स गरे, त्यसले गर्दाखेरि कतिपय अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको प्रक्षेपणले के देखाउँछ भन्दाखेरि झन्डै 4.3% नेपालको ट्रेड युरोपियन युनियनमा जाने त्यो घट्ने सम्भावना देखियो।
हजुर हजुर
एकातिर इन्भाइरोमेन्टमा हाम्रो लगानी कम हुने बित्तिकै जिडिपीमा 1.6% करिब करिब अहिलेको जिडिपीलाई हेर्दाखेरि 47 खर्ब 57 खर्ब चान्चुनमा चाहिँ नि 2 ट्रिलियन रुपिज नेपालको लस हुने। एकातिर युरोपियन युनियनमा अब टेक्सटाइल मात्रै हाम्रो 35% त्यसले भाग ओगट्थ्यो टेक्सटाइलको मात्रै, अब अरू पनि छन् हाम्रो उत्पादित वस्तुहरू जाने गरेको।
हजुर
त्यसले गर्दाखेरि 4.3%को ट्रेड नेपालको घट्नु भनेको त त्यो खेलवाड होइन।
हो,
एकातिर त्यो समस्यामा हामी छौँ भने अब यही बेलामा फेरि हामीले अब एक त 10 एनुअल बजेटमा पनि हामीले घटाएर 10% गर्दा 2 खर्ब चान्चुन बजेट अहिले घटाउँदाखेरि पनि अझ पनि हाम्रो रेभेन्यू जेनेरेसन र बजेटरी डेफिसिटलाई हेर्दाखेरि बजेटरी डेफिसिट खर्बमा छ। अब त्यो खर्बको बजेट डेफिसिट कसरी एड्रेस गर्ने भन्ने कुरा सरकारले अहिले सोच्नुपर्ने बेलामा यो थप समस्याहरू जुन अहिले आइराखेको छ, यसले गर्दाखेरि यो मुलुकलाई कसरी सस्टेनेबल बनाउने भन्ने कुरो ठुलो प्रश्न चिन्हको रूपमा अब भोलि आउने देखा पर्छ।
हजुर हजुर हजुर। अब व्यापार युद्ध, अब एक किसिमको उसले अमेरिकाले क्यानाडा मेक्सिकोका सामानलाई, युरोपियन युनियनका सदस्य राष्ट्रहरूको सामानलाई, अब भारतका सामानहरूलाई यो ट्याक्स बढाउने र यी राष्ट्रहरूले पनि त्यसको प्रतिकार गर्ने, यो हिसाबले विश्व व्यापार युद्ध सुरु भएको देखिन्छ होइन सर?
हो हो
यसले मन्दीको स्थिति, सरले भन्नुभएको जस्तो नेपालको पनि टोटल गृहस्थ उत्पादनमा ह्रास आउने र अन्य राष्ट्रहरूमा पनि ह्रास आउने देखिन्छ। अब अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व ब्याङ्क अब नेपालको सबैभन्दा ठुलो सहयोगदात्री निकाय विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, यिनीहरूमा पनि अब अमेरिकाको प्रमुख भूमिका छ, उसको लगानी छ।
हो हो नि,
तिनीहरू पनि अब बैठक बस्दैछ। अब ट्रम्पले सत्ता सम्हालेपछि केही समयपछि बैठक बस्दैछ अन्तर्राष्ट्रिय
हो हो। झन् झन् डब्लुटिओमा भन्नुहोस् तपाईँ, युएनमा भन्नु, झन् झन्डै झन्डै 30%को सेयर चाहिँ अमेरिकाको मात्रै छ भन्दाखेरि उनीहरूले आफ्नो विथड्र गरिदिन्छु।
हजुर हजुर
WHO त पहिलो टर्ममा हुँदाखेरि पनि उसले अलिकति सन्तोष देखाइरहेको थिएनन् ट्रम्पले।
हो हो हजुर
अब यसले उनीहरूले हामी विथड्र नै गर्छौँ, ब्याकआउट गर्छौँ, जस्तो क्लाइमेट चेन्जको एकर्डबाट ब्याकआउट गरे जस्तै डब्लुएचओमा हामी ब्याकआउट गर्छौँ भनेको छ।
हो डब्लुएचओबाट हजुर हजुर
युएनमा पनि म्यासिभ रूपमा कटौती हुन्छ, त्यो थाहा छ हामी सबैलाई।
हजुर
त्यो हुने बित्तिकै त यसको त यो मल्टिप्लायर इफेक्ट भन्छ नि अर्थतन्त्रमा।
हजुर हजुर
अब यो तपाईँले भने जस्तै ट्यारिफलाई जसरी यसले अब कहीँ 25% कहीँ 100% उनीहरूले ट्यारिफ बढाउँछन्, हामी पनि बढाउँछौँ भनेको छ। कतिपय केसेसहरूमा त
हजुर
अमेरिकाका कन्ज्युमरहरूलाई पनि त्यति सुविधायुक्त डिसिसन यो होइन खासमा भन्ने उनीहरूले हो
होइन, अमेरिकन अर्थतन्त्र पनि त अलिकति मन्दीमा जाला कि भन्ने अहिले त अनुमान गरिएको छ नि।
एक्ज्याक्टली। अब हाइटेकका सामानहरू र लडाइँसँग सम्बन्धित फ्लिटहरू र उनीहरूले त्यो लगानी गरेर त्यो बेचेर जति पैसा कमाइरहेछन्, अनि यिनीहरूले अहिलेसम्म आयात गरेको वस्तुहरू त लुगा फाटो दराज मेज सोफादेखि लगायत भनौँ न, अब हरेक कुराहरू हामीले अमेरिकामा किन्यौँ भने कहीँ मेड इन ताइवान भन्छ, मेड इन बङ्गलादेश पनि भन्छ, कटन।
हजुर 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 भियतनाम, हजुर
नेपाली न्युयोर्क म्यानह्याटनमा हिँडेर बेलामा मेड इन नेपाल भनेर लेखेका स्वेटरहरू पनि देखाएको थिएँ मैले।
हजुर हजुर
अब उनीहरूले यस्ता यस्ता चिजहरू पनि आफूले आयात गरिराखेर र त्यहाँको कन्ज्युमरले बेनिफिट पाइरहेको थिए। तर अमेरिकाले के छ भने दिएको ग्रान्टहरू जुन किसिमबाट वर्ल्डको सर्वशक्तिमान राष्ट्र र उसको ग्लोबल डिसिसनमा उसको से होस् भन्ने हिसाबको जुन रणनीति थियो, अब अहिले चाहिँ नि उसको करिब करिब अमेरिका फर्स्ट भन्ने बित्तिकै पूर्ण रूपले संरक्षणवादी नीति भएको हुनाले उसले आफ्नो लोकल पिपुललाई खुसी बनाउन के भनिरहेछ भने हामीले जहाँ जहाँबाट बचत गर्छौँ, हामीले दिइरहेको अनप्रोडक्टिभ सेक्टरमा खर्च भएका हाम्रा अनुदानहरू जुन छन् त्यो हामीले फिर्ता ल्याएपछि 20% हामी आफ्नै डेट सर्भिसिङको लागि खर्च गर्छौँ अनि केही हाम्रो गभर्मेन्टको सञ्चालन गर्नको लागि गर्छौँ, 20% चान्चुन चाहिँ नि हामी लोकल पिपुलहरूलाई, अमेरिकन सिटिजनलाई हामी दिन्छौँ भनेर भनिदिएको छ।
हजुर हजुर
भन्दाखेरि लोकल पिपुलले पनि एउटा एस्योरेन्स के पाइरहेछन् भन्दाखेरि यो अमेरिकामा जुन ट्याक्स पेयर्सको मनी जुन अनुदानको रूपमा बाहिर जान्थ्यो त्यो अमेरिकामा फर्किएपछि हामीले पनि बेनिफिट पाउँछौँ भन्ने आशामा उनीहरू बसिरहेका छन्।
हजुर
यो त भोलि अमेरिका इकोनोमी बढी घाइते हुन्छ कि चिनको इकोनोमी बढी घाइते हुन्छ भन्ने कुरो भोलिकोले देखाउने कुरा हो। अब चिनले नसकेर यो इकोनोमिक ग्रोथको टार्गेटलाई घटाएको होइन। अहिले उसले के गर्यो भने अब अहिले कन्सम्सन ओरिएन्टेड नीति चाइनाले अहिले ल्यायो, किनभने युरोपियन कम्युनिटीमा र विभिन्न वस्तुमा स्याङ्सन गरेको र ट्यारिफको कारणले गर्दाखेरि अमेरिकी बजारमा उनीहरूको उत्पादित वस्तुको एक्सेस अब घट्ने हुनाले हामीलाई भोलि खतरा हुन्छ भनेर ओभर प्रोडक्सन हुनसक्छ। त्यसले गर्दाखेरि लोकल पिपुलले सुपथ मूल्यमा बढी से बढी आफ्नो वस्तुहरू खपत गर्नु भन्ने हिसाबले 5% को हाराहारीमा अब भारतमा अहिलेको end of the fiscal year उनीहरूले 6.2% मिनिमम पनि ग्रोथ रहन्छ भनेर भारतमा भनिरहेको छ।
हजुर हजुर हजुर
उनीहरू त इमर्जिङ इकोनोमीको रूपमा आइरहेका छ होइन।
हो हो
भनेपछि अब ट्रम्पले चाहिँ नि जुन किसिमको अहिले पोलिसी लिएको छ यसले धेरै फरक त पार्छ। अरूभन्दा पनि अब भनौँ न रेड सीमा अहिले जुन हुतिजहरूले जुन आक्रमण गरिरहेछन्, अब अमेरिकाले न्युक्लियर पावर चाहिनेबाट सुसज्जित हामी वारसिपहरू हामी पठाउँछौँ भनेर घोषणा गरिसक्यो।
हजुर
अब यसले गर्दाखेरि एक त युक्रेन र रुसको वारले गर्दाखेरि हाम्रो अनाजहरू अन्नहरू जुन हामीले सस्तो सस्तो मूल्यमा पाइरहेको थियौँ त्यसमा पनि अहिलेसम्म पनि छेकवार नै भइरहेछ, कति मुलुकहरू घाइते छन्।
हो छ हजुर
अब अहिले चाहिँ त्यो हुतीहरूको अट्याकले गर्दाखेरि कति ठाउँमा मिडल इस्टमा पनि अब समस्यामा आउन थाल्यो हुनाले अब यो सप्लाई साइड कन्सटेन्ट अब भयङ्कर बढ्ने देखिन्छ। अब जस्तो अब भनौँ कि कन्डक्टरहरू त्यो चिप्सहरू बनाउने औजारहरू नै अब जान सकेन ट्यारिफको कारणले ग्लोबल मार्केटमा भने त अब धेरै कुराहरू अस्तव्यस्त हुने स्थितिमा अहिले आइरहेछ। त्यसकारण हरेक जस्तो मुलुकले के सोचिरहेछन् भने हामी सेल्फ सस्टेन हुनको लागि हामीले लिने रणनीति के हो त? हामीले पनि पहिल्यै भने रेमिटेन्स त हाम्रो मेरुदण्ड भइसक्यो हाम्रो यसको, तर त्यसको विकल्प के त भन्दाखेरि अब भनौँ न 1,12,000-15 हजार चान्चुन त रेजिस्टर गरेको हाम्रो micro and small and medium इन्टरप्राइजेसहरू छन्, झन्डै 22% जिडिपीमा यसको योगदान छ। अब 27 लाख जति चान्चुन अहिले पनि अलिकति सपोर्ट गरिदियो भने इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने क्षमता छ। 17, 12 लाख 13 लाखभन्दा बढी इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिरहेको छैन। म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन विभिन्न कारणले घट्दै गइरहेछ कुल गार्हस्थ्य उत्पादनमा। यस्तो बेलामा हामीले झन्झन्डै 5 खर्बको ऋणमा डुबेको एसएमइजहरू र micro and small and medium इन्टरप्राइजेसहरूलाई जसको सम्भावना जिडिपीमा कन्ट्रिब्युट गर्ने पनि छ, जसको सम्भावना रोजगारी क्रिएट गर्नेमा पनि छ, अब यतातिर हामीले हेर्नुपर्ने हो नि।
उत्पादन हो रोजगारी पनि छ। हजुर
अब यो अन्नेसेसरीली फरेन एक्सचेन्ज चाहिनेको रिजर्भ अहिले बढाएर अब यही राष्ट्र ब्याङ्कको पोलिसीमा कहिले $500 भन्दा बढी दिन सकिँदैन बाहिर जाने विदेशमा जाने नेपालीलाई भनिन्थ्यो, 1000 रुपियाँ पुऱ्याइयो, 1500 पुऱ्याइयो, 2000 पुऱ्याइयो, अब 2500 3000 पनि अब दिन तयार छन्, किनभने कहाँ युज गर्ने भनेर।
हजुर
अब यस्तोको लागि उत्पादनशील क्षेत्रमा अलिकति रिटर्न दिने, इम्प्लोइमेन्ट पनि क्रिएट हुन सक्ने क्षेत्रहरूमा विशेष गरेर र हेल्थ, एजुकेसन, इन्फ्रास्ट्रक्चर र इनर्जी सेक्टरमा हाम्रो सरकारले अलिकति रकमहरू को तजबिज गरेर निजी क्षेत्रसँग पनि मिलेर, खालि स्लोगनमा छ पब्लिक प्राइभेट पार्टनरसिप भनेर, तपाईँले राष्ट्रिय हिसाबबाट देखाउनको लागि एउटा सोकेस गर्नको लागि हामीले सम्झिनुपर्ने पिपिपी अन्तर्गत के परियोजना छ र अहिले एउटा ऐन कानुन त एक त बनाउन सक्दैन। अब भनौँ न ग्रे लिस्टमा पर्दाखेरि पनि कतिपय कमिट गरेका ऐनहरू हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ भनेर पनि गरेको छ। अब जब
ग्रे लिस्टमा पर्नुको कारण त हामीलाई थाहा थियो, यी चिजमा सुधार भएन भने ग्रे लिस्टमा फेरि परिन्छ भने त थाहा थियो, लिस्टै दिएको छ।
थाहा थियो लिस्टै दिएको छ नि त, लिस्टै दिएको छ नि।
हजुर हजुर
अब उनीहरू जस्तो 200-200वटा मुलुकले कमिटमेन्ट गरेका छन् यो फिनान्सियल एक्सन टास्क फोर्सलाई होइन।
हजुर हजुर
अब करिब 16वटा जतिबाट सुरु भएको 1989मा पेरिसमा गठन भएपछि अब अहिले झन्डै झन्डै 43वटा जति मुलुकले फुल फ्लेजेड मेम्बरसिप लिइसकेका छन्। तर रिजनल अफिसहरू छ यिनीहरूको, त्यसले गर्दाखेरि झन्डै 200 कन्ट्रिजहरू यसमा आकर्षित छन्।
हजुर
र हाम्रो पर्फर्मेन्स हेर्दाखेरि त अब उनीहरूले एउटा इन्डिकेटर, टेक्निकल इन्डिकेटर भनेर डेभलप गरेको छ, त्यसमा कम्प्लायन्ट भएको छ कि छैन, अनि लार्जली कम्प्लायन्ट कति कतिवटा इस्युमा भएको छ, अनि पुवरली कम्प्लायन्ट कहाँ छ, नन कम्प्लायन्ट मुलुक कुन चाहिँ हो भन्दाखेरि त्यो नन कम्प्लायन्ट धेरै भयो भने अब 40वटा कन्डिसन दिएको छ, 21वटा मात्रै हामीले पुरा गऱ्यौँ भने त त्यो नन कम्प्लायन्ट सर नै भयो नि त्यो।
हजुर हो
भन्दाखेरि यो विभिन्न छन्। जस्तो कसिनोमा पैसा जुन जुवा खेल्न दिइन्छ ओपनली, त्यो पैसा कुन प्रयोगको लागि कहाँ कसरी भइरहेछ त्यसलाई मोनिटर गर्ने गयो।
आयो आयो हजुर आयो अथवा गयो। हजुर हजुर
अब कोअपरेटिभ्समा अब हाम्रो विश्वव्यापी भइसक्यो कोअपरेटिभको समस्या भने चाहिँ मान्छेले पैसा जम्मा गर्छन्, अब कोअपरेटिभको पैसा सञ्चालकहरूले उठाएर अरू ठाउँमा लगानी गरेर लुक्रेटिभ बिजनेस।
हजुर
अब अहिले उद्योगपतिहरूले पनि कतिवटा फोरममा भने पनि सुनिन्छ। वास्तवमा भन्ने हो भने कन्सेसनल इन्ट्रेस्टमा हामीले जति पनि पाएको छौँ कतिपय केसेसहरूमा प्रोडक्टिभ सेक्टरमा त्यो लगानी हुन सकेको छैन र सरकारले आइडेन्टिफाई गरेको प्रायोरिटी सेक्टरमा पनि हुन सकेको छैन। 40% त छैन भनेर पनि केही केही बहुत रिस्पोन्सिबल पद लिएर बस्ने प्राइभेट सेक्टरका मान्छेहरूले हामीले एटेन्ड गरेको मिटिङमा पनि बोलेको पनि हामीले सुन्यौँ।
हजुर
भन्दाखेरि मुलुकमा यो अवस्था छ भन्दाखेरि अब भोलिको दिन हामीले अब एलडिसिसबाट अब डेभलपिङ कन्ट्रीमा ग्रेजुएट हुने बित्तिकै हामीले आफूलाई गौरवान्वित ठान्ने हो कि भोलि अब तिनवटा इन्डिकेटरमा त हामी ठिक छौँ। पर क्यापिटल इन्कममा पनि भनौँ न 1200 झन् झन्डै 1400 छुन थालिसक्यो डलर।
हजुर
ह्युमन एसेट्स इन्डेक्स भन्छौँ पर क्यापिटा पछि ह्युमन एसेट इन्डेक्समा पनि शिक्षा स्वास्थ्य यिनीहरूमा पनि हामी ठिकै छौँ।
हजुर शिक्षा स्वास्थ्य हजुर हाम्रो राम्रै छ। हजुर
त्यसपछि इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स भन्छौँ, त्यो त्यति ठिक त छैन त्यो, किन हाम्रो रिमोटनेस त हाम्रो छँदैछ होइन, अनि हाम्रो धेरै प्राविधिक समस्याहरू आफैसँग भोग्न परेको छ।
हजुर हो
तर पनि उनीहरूले ग्रान्ट दिन सक्ने, ग्रेजुएसन दिन सक्ने चाहिने कन्डिसन्सहरू त्यसमा पनि हाम्रो पुरा भएको देखिएको हुनाले अब सम्भावना चाहिँ नि छ हाम्रो हुन सक्ने।
हजुर
तर त्यो जुन कन्सेसनल चाहिने जो ट्यारिफ छ, जुन एलडिसिजले विशेष गरेर युरोपियन युनियनबाट जापानहरूबाट उनीहरू जुन एलडिसिज स्पेसिफिक फन्ड भनेर जुन क्रिएट भएको छ नि, त्यसबाट अहिले सजिलोसँग पैसा पाउन सक्ने सम्भावना छैन।
हो हो
अब हामीले पे गर्नुपर्ने कन्सेसनल र प्रिफरेन्सियल जुन इन्ट्रेस्टमा हामी पैसा लिन्थ्यौँ नि, अब त्यो पाउन सक्ने सम्भावना हुँदैन।
हजुर हो 2026 को नोभेम्बरमा यो स्तरोन्नति भएपछि त्यो पाइँदैन।
एक त एलडिसिसबाट ग्रेजुएट भएपछि त्यो पाइँदैन, अर्को ग्रे लिस्टमा परिरहेको छ।
हजुर
त्यसले गर्दाखेरि त अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त नेपालमा बढ्ने भन्ने त अब देख्दै देख्न सकिँदैन, देख्नै सकिँदैन
यसै पनि खासै आएको थिएन।
हो।
अब बजेटमा पनि अब विदेशी सहायता अनुदानबाट यति भन्ने राखिन्छ, त्यसको 20% पनि नआउने स्थितिमा
छैन बजेट डेफिसिट नै अब भन्नुहोस् न 2-2 खर्ब चान्चुनको बजेटलाई 10% बजेट हाम्रो पौर सालको बजेटमा अहिले आएर चाहिँ नि
1 खर्ब 67 अर्ब घटाइयो।
झन्डै झन्डै 2 खर्ब जति पुग्न थालेको छ।
यसमा सर जस्तो
अझ पनि बजेट डेफिसिट हामीले भोगिरहेछौँ। त्यति भएर पनि पुग्दैन, पुग्दैन
अझ पनि त्यति डेफिसिट छ र त्यो आम्दानी पनि हुँदैन, खर्च पनि हुँदैन सुधारको।
पनि हुँदैन।
यसलाई हुन त यो बराबर हामी छलफल पनि गर्छौँ। त्यति हुँदा हुँदै पनि फेरि पनि बजेटलाई 19 खर्ब माथि राख्ने, 19 करोड 60 अर्ब जति पुर्याउने भन्ने यो जुन योजना छ, यो व्यवहारिक, प्र्याक्टिकल, व्यवहारिक देखिँदैन, यसलाई कागजमा देखाउन राम्रो।
होइन, प्र्याक्टिकल त हुँदै होइन, तर नेसनल प्राइड प्रोजेक्ट भनेर जुन अन्नेसेसरी उनीहरूले सङ्ख्यात्मक वृद्धि गरे, अब हामीले के हेर्नुपर्छ भने गत 25 वर्ष 30 वर्षदेखि हाम्रो कस्ट लागत बढ्ने र समयावधि बढ्ने, मैले धेरै अन्तर्वार्तामा भन्ने पनि गरेको छु।
हजुर हजुर बढ्ने हाम्रो क्षमता।
यो दक्षिण एसियामा नेपाल नै एउटा लोएस्ट इभमा भएको मुलुक हो, जहाँ कि कुनै पनि परियोजनाको कस्ट ओभररन र चाहिने टाइम ओभररन नेपालमा बढी छ।
हजुर हो हजुर हो
नेपालमा उत्पादनशील क्षेत्रमा हामीले खर्च गरेको छौँ भने पनि rate of return South Asian कन्ट्रिजको average हेर्नुहोस्, हाम्रो एभरेज हेर्नुहोस्, रेट अफ रिटर्न साह्रै नै कम छ।
हजुर हो हजुर
यसका के कारणले यो भइरहेको छ भन्ने कुरा हामीले अध्ययन अनुसन्धान गरेर अध्ययनको लागि अलिकति पैसा छुट्याउनु पर्ने हो।
हो
यो तपाईँले भने जस्तो यो कतिपय कुराहरू त किन बजेट डेफिसिट त्यत्रो ह्युज हुँदा हुँदै पनि पहिलोको पैसा खर्च पुँजीगत खर्च गर्न नसक्दा नसक्दै पनि किन 19 खर्ब अब पुर्याउने जमर्को गर्दैछ भन्दाखेरि यो आफू राज्य सत्तामा टिक्नको लागि हरेक यस्तो सरकारले गर्ने यो पोलिसी नै लिने यही नै हो।
हजुर
तपाईँले नेपालमा 6% भन्दा पनि कम नेपालको आर्थिक वृद्धि हुन्छ भनेर भनिदिनु भयो भने त हामीले सोसल वेलफेयरको लागि, हेल्थ सर्भिसेसको लागि, इन्फ्रास्ट्रक्चरको लागि मुलुकले राखेको उच्च प्राथमिकताका क्षेत्रहरूमा त तपाईँले के गर्न सक्ने सामर्थ्य तपाईँसँग नहुने हुनाले तपाईँले यो इन्फ्लेटेड बजेट तपाईँले राखिदिनु भयो भने अब हजारौँ दसौँ हजार त इन्फ्लेटेड थियो नि त, एक एक लाखको थियो, अहिले आएर भनेको छन् 3 करोडभन्दा घटीको प्रोग्राम तिमीले ल्यायो भने हामी दिँदैनौँ भनेर।
यो बाध्यता छ। हो हो
के 3 करोडभन्दा कममा हुन सक्ने परियोजना पनि त कति हुन्छ नि त। अब अहिलेसम्म प्रदेशले दिने कानुनी सुविधा जुन छ सरकारले निर्णय गर्न सकेका छैन।
हुन्छ हुन्छ
सरकार उयो त्रिभुवन विश्वविद्यालय डायनासोर भएर बस्न चाहन्छ कि इस्ट वेस्ट नर्थ साउथ संसारभरिको लार्जेस्ट नम्बर अफ स्टुडेन्ट्स र लार्जेस्ट नम्बर अफ क्याम्पसेस भनेर देखाउने कुरामा गर्व मान्छौँ हामी।
हजुर
हामी किन एग्रिकल्चर इन्स्टिट्युटलाई अलग्गै युनिभर्सिटी, मेडिकल इन्स्टिट्युटलाई अलग्गै युनिभर्सिटी, इन्जिनियरिङलाई अलग्गै युनिभर्सिटी बनाएर हामीले छोडिदिए त हुन्छ नि, इफिसियन्सी पनि बढ्छ होइन, आफै पैसा जेनेरेट गर आफू बाँच भन्ने हुन्छ होइन।
हो हो चलो हजुर
त्यस कारण हाम्रो पोलिसी धेरै ठाउँमा फल्टी छ।
हजुर
यो चाहिँ नि म्याथमेटिक्सले देखाइदिन्छ। अहिले तपाईँले एआई हेर्नुभयो भने नेपालको कुल गार्हस्थ्य उत्पादन 458 बिलियन US dollars हो। त्यसमा हाम्रो 2% ग्रोथ घट्यो भने हाम्रो टोटल कति पैसा हाम्रो घट्छ र त्यसको लागि के गर्नुपर्छ भन्यो भने तपाईँलाई इन लेस देन 60 सेकेन्ड्समा तपाईँलाई त्यसले जवाफ दिन्छ।
हजुर हो
यो त प्राविधिक कुराहरू हुन्। त्यसकारण हामीले योजनामा उल्लेख गरेको परियोजनाहरूको लागि, नभई नहुने परियोजनाहरूको लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको कमिटमेन्टलाई देखाउनको लागि कति पैसा कहाँको लागि आवश्यकता पर्छ भनेपछि तपाईँको 10 खर्बको अथवा 8 खर्बको बजेट लिएर आएर त सरकारले त आफ्नो मुख कसरी देखाउने?
हो
त्यसकारण उसले इन्फ्लेटेड बजेट
बजेट ल्याउनुपर्छ। यो बढ्दो साधारण खर्चलाई समावेश गर्नुपर्ने बाध्यता छ, खर्च गर्नै पर्ने बाध्यता छ, किनभने राज्यले धेरै कुराको जिम्मेवारी लिइराखेको छ।
हो हो एक्ज्याक्टली।
हामी एकैछिन रोक्यौँ सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी विश्वमा अहिले मौलाएको संरक्षणवाद र यसले सुरु गर्ने व्यापारिक युद्ध र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा जुन स्थिति सृजना भएको छ त्यसले नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव, नेपालको खास गरी नेपालले प्राप्त गर्ने अनुदान ऋण सहयोगमा जुन रकम छ त्यसमा प्रभाव पर्ने प्रभाव र त्यसले हाम्रो अर्थतन्त्रमा पार्ने नकारात्मक प्रभावका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड।
नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो हो हाम्रो व्यस्त जीवन। यो आवाज हाम्रै मुटुको हो। शरीरको सबै अङ्गहरूलाई रगत प्रदान गर्ने अङ्ग हो मुटु। के तपाईँ आफ्नो मुटु स्वस्थ राख्न चाहनुहुन्छ? चाहनुहुन्छ भने स्वस्थकर खाना खानुहोस्, शरीरको तौल ठिक राख्नुहोस्, शारीरिक व्यायाम गर्नुहोस्, सक्नेले दैनिक 30 मिनट दौड्नुहोस् अथवा नियमित रूपमा हिँड्ने गर्नुहोस्। तनावमुक्त हुने कोसिस गर्नुहोस् या आवश्यक परे ध्यान गर्ने गर्नुहोस्। सकारात्मक सोच र स्वस्थकर जीवनशैलीले यहाँको मुटु राम्रो हुने मात्रै होइन, आनन्दको अनुभूति समेत हुनेछ। धुम्रपान र मद्यपानबाट टाढै बस्नुहोस्। तपाईँको स्वास्थ्यको नियमित जाँच गर्ने गर्नुहोस्।
मुटुलाई माया गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद, विभिन्न अर्थ सम्बन्धी पुस्तकका लेखक, आर्थिक विश्लेषक र श्रीलङ्काका लागि नेपालका पूर्व राजदूत डाक्टर विश्वम्भर प्याकुरेल। फेरि पनि स्वागत छ सर।
धन्यवाद।
एउटा जस्तो अब अहिले एउटा विश्व अर्थतन्त्रमै के होला भनेर सबैले एउटा आशंका व्यक्त गरेका छन्, यस्तै हुन्छ भन्ने अनुमान गर्न अब ब्याङ्क अफ इङ्ल्यान्ड, अमेरिकी केन्द्रीय रिजर्भ, उनीहरू पनि यसको अध्ययनमै रहेको देखिन्छ सर।
हो हो,
अब नेपाल जस्तो राष्ट्रका लागि जहाँ अब राजस्वले साधारण खर्चसम्म धान्न नसक्ने स्थिति छ, त्यसमा अब आन्तरिक ऋण कतिसम्म लिने, अब आन्तरिक ऋण लिँदा बढी पैसा पर्छ भन्ने, ब्याज दरै अलिक बढी हुन्छ। अघि सरले उल्लेख गर्नुभए जस्तै अब अनुदान र ऋणको रकम नेपालमा कम आउने आधारहरू अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो ग्रे लिस्टका कारणले देखियो, यस प्रशस्त देखियो, यसले नकारात्मक प्रभाव पार्छ भन्ने पनि देखियो।
प्रशस्त।
यसमा अब बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले जुन लगानी गरिराखेका छ संसारका राष्ट्रहरूमा, नेपाललाई पनि पैसा दिन्छु भनिराखेको छ। अब सो ऋण रकमै हुन्छ, अब उसले सरकारले दिने रकम होइन, त्यो विभिन्न ब्याङ्कहरूबाट आउने रकम हुनाले यो अनुदान भनेर आउने सम्भावना कम छ। यसमा अब हामी सो रकम लिनुपर्ने बाध्यता हुनसक्छ सर? एउटा भू राजनीतिले कस्तो प्रभाव पार्ला?
होइन, अहिले कुरा के छ भने फ्री लन्च त अहिले कहीँ पनि छैन, पाउँदैन।
कहीँ पनि छैन।
भन्दाखेरि अब अनुदान त हामीले कसबाट कति पो पाइरहेको छौँ त, अमेरिकाको युएसएआइडीले दिने त अनुदान नै हुन्थ्यो होइन, त्यो त रोकिसक्यो भनेपछि अब ग्लोबल्ली नै हरेक मुलुकहरू सङ्कटमा परिरहेका छन्, अब सङ्कटमा परिरहेका छन्।
हजुर, सबै
अब युरोपियन कम्युनिटीलाई पनि आफ्नो सेक्युरिटीको ठुलो चिन्ता छ, अब डिफेन्समा उनीहरूले लगानी गर्दैछन्।
अहिलेसम्म अमेरिकामा भर परेका थिए उनीहरू, अब अमेरिकाले पनि तिमीहरूको सुरक्षा आफै गर भनेपछि रक्षा खर्च बढाउनु पर्यो।
अहिले भरे भर उनीहरू ढुक्क परेको थियो त्यसमा। तर एउटा उनीहरूलाई एडभान्टेज, एक्ज्याक्टली उनीहरूलाई एउटा एडभान्टेज के छ भने आफ्नो पिपुललाई जुन सुविधाहरू उनीहरूले प्रदान गरिरहेका थिए, जुन कमिट गर्थे, त्यो कमिट गरेको कुरालाई जुन मेटेरियलाइज हुन्थ्यो नि, त्यसले गर्दाखेरि पिपुलको विश्वास उनीहरूबाट उठिसकेको छैन कि मेजोरिटी अफ the people.
हजुर, हो हो हो
हाम्रो त मुलुकमा हुइममा एउटा पोलिटिकल पार्टीको एउटा दुईवटा नेताले, इन्फ्लुएन्स नेताले जे बोल्यो,
हो
हाम्रो मुलुकले विदेशमा गएर गर्ने नेगोसिएसन त्यसबाट प्रभावित भयो भने त हामी त कहीँ न कहीँको हुन्छौँ।
हो,
जस्तो ऋण त हामीले वर्ल्ड ब्याङ्कसँग पनि ल्याएको छौँ, ऋण हामीले एडिबीसँग ल्याएको छौँ होइन, ऋण त हामीले इभन ब्रिटिसहरू डिफिटले त ग्रान्ट पनि दिन्छ र अनि के अरे लोन पनि दिन्छ।
ल्याएछौँ, जापानसँग पनि ल्याएछौँ। हजुर, लोन पनि दिन्छ,
भन्दाखेरि हामीले त benefit as much as benefit is higher than the cost, हामीले लिएको ऋणले लाई हामीले प्रयोग गरेर
हो, ब्याजसहित फर्काउन सक्ने स्थितिमा हुनु पर्यो।
हामीले हो अब अहिले यो हरेक वर्षको हेर्ने हो भने अहिले 8 महिनाको तथ्याङ्क नेपालमा हामीले हेर्दाखेरि जति ऋण हामीले तिर्नुपर्ने हो डेट सर्भिसिङ लायबिलिटी, त्यसको करिब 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 क्लोज टु 50% अहिले हामीले तिरिसकेका छौँ।
हजुर हजुर,
By the end of this year अब अनेक तानतुन पारेर हामीले त्यो ऋण त मुक्त गर्छौँ। तर के पनि सम्झिनुपर्छ भने भारतमा पनि अमेरिकाले कतिपय वस्तुहरू, अब चिनले पनि आफ्नो ट्यारिफ अहिले बढाउने भएको छ।
हो हो
अब त्यस कारणले भारतले बाहिर निर्यात गर्ने वस्तुहरूमा पनि उनीहरूले पनि स्वभावैले त्यो डेफिसिटलाई म्याच गर्नको लागि रेसिप्रोसिटी त उनीहरूले अप्नाउँछन्।
हो,
किनभने डब्लुटिओ त नन फङ्सनल भइ नै सक्यो। अब झन् अमेरिकाको यो अहिले प्रोटेक्सनिस्ट पोलिसीले गर्दाखेरि डब्लुटिओमा गएर मुद्दा हाल्ने, त्यो गर्ने, हामीले सुविधा लिने भन्ने कुरा त यो ड्रिम गरे हुन्छ होइन।
भइ नै सक्यो। हजुर, चिनले पनि मुद्दा हालिरहेको छ। अमेरिकाले लगाएको ट्यारिफको विरुद्ध चिनले पनि उजुरी गरिरहेको छ।
त्यो मुद्दा अनि डब्लुटिओ के गर्ने, अमेरिकाले स्याङ्सन गरिदिन्छ।
अब त्यसको के हजुर
डब्लुटिओले अमेरिकाको इन्ट्रेस्ट विरुद्ध केही कुरा गर्ने बित्तिकै स्याङ्सन गर्छ।
हजुर
त्यसले स्याङ्सन गर्यो भने चिन पनि प्रभावित हुन्छ, रुस पनि प्रभावित हुन्छ, इकोनोमिकल्ली प्यारालाइज हुन्छ।
हजुर
कि यिनीहरूले स्टेबल करेन्सी युएस डलरको मा संसारभरि ग्लोबल्ली कन्भर्टेबल छ, त्यसमै संसारको बिजनेस अडेको छ, कि त्यसलाई डि-डलराइजेसन गर्न सक्ने सामर्थ्य हुनु पर्यो।
हो हो
अब ब्रिक्सले अलिकति सुरु गरेको थियो, भनौँ न ब्रिक्स कन्ट्रीमा मेम्बर कन्ट्रिजहरूले ब्रिक्सको आफ्नै करेन्सी, मनमोहन सिंहले वान्स अपन टाइम
हजुर हजुर
सार्कको करेन्सी हाम्रो आफ्नै बनाउनुपर्छ भन्ने पहल गरेका थिए।
हजुर भारतका हजुर हजुर
त्यसलाई सबैले त्यो हावा कुरा हो भनेर त्यसलाई हटाइदिए होइन, कसैले टेरन। अब अहिले ब्रिक्सले पनि सुरुको मात्रै के गरेको थियो, ट्रम्पले तर्साइदियो, ल हेर्नु त त्यो ब्रिक्सले कसरी आफ्नो करेन्सी बनाउँछ अगेन्स्ट डलर, त्यो गऱ्यो भने हामी यो यो कन्ट्रीलाई यो यो स्याङ्सन गरिदिन्छ भन्छ।
हो
उसँग त्यो अथोरिटी छ।
हजुर
किन अथोरिटी छ भन्दाखेरि तपाईँको स्विफ्टबाट तपाईँले पैसा पठाउनु सक्नु हुँदैन, तपाईँले व्यापार गरेर निर्यात गरेर आउने पैसालाई पनि तपाईँले डलर टर्ममा मात्रै तपाईँले पाउनुहुन्छ, अरू करेन्सी कन्भर्टेबल छैन ग्लोबल मार्केटमा।
छैन, हजुर
त्यस कारण यो डलरलाई अलिकति डि-डलराइजेसन गर्नको लागि ग्लोबल्ली नै इनिसिएटिभ आएर के गर्यो भने भोलि भविष्यमा कति वर्षपछि सम्भावना होला। यो सबै हतियार अहिले अमेरिकासँग भएको बेला भएको हुनाले अब हामीले के सोच्नु पऱ्यो भने कमसेकम अब यो आज जुन डेट तिर्न सक्ने स्थितिमा हामी छौँ नि, अब हाम्रो कुल गार्हस्थ्य उत्पादनको झन्डै झन्डै close to 47% of the GDP हाम्रो डेट सर्भिसिङ लायबिलिटी छ है।
हो
अब अहिले हेर्नुहोस् 6-7 महिनामा हाम्रो करेन्सीको डेप्रिसिएसन कति भइसक्यो। अब अहिले 138 139 रुपियाँ पर्छ एक डलरको लागि, भन्दाखेरि 5 देखि 7 रुपियाँसम्म महँगो पर्ने भयो एक डलरको ऋण हामीले लिँदाखेरि।
हो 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 हो
भन्दाखेरि हाम्रो करेन्सी अगेन्स्ट युएस डलर जुन डेप्रिसिएट भएको छ त्यसले गर्दाखेरि हाम्रो डेट सर्भिसिङ लायबिलिटी एक्सचेन्ज रेटले गर्दाखेरि हाम्रो भयङ्कर आकाशिने देखिएको छ होइन।
हजुर
भारतबाट हामीले जुन कन्सेसनल रूपमा हामीले पाइरहेको थियौँ अहिलेसम्म सुविधाहरू, भारतले आफ्नो किन उसले त किसानलाई पनि सब्सिडी दिन्छु भनेको छ, एग्रिकल्चरमा दिइरहेको छ, इरिगेसनमा दिने भनेको छ।
हो दिइराखे पनि छ। हजुर हो
अब दिल्लीमा त अस्ति सुनिहाल्नु महिलाहरूलाई घर बसी बसिकन सबै महिलाहरूलाई पैसा दिने भनेको छ।
2500 रुपियाँ हो हो
अब अमेरिकामा कोभिडको बेलामा बाइडनले घर घरमा मेल बक्समा चेक पठाइदिएर अब उनीहरूले मिनिमम सस्टेन गर्नको लागि, घर भाडा तिर्नको लागि र खानको लागि पुग्ने पैसा भएको हुनाले कतिपयले त म्यानुअल जब गर्न जान पनि छोडेको थिए त्यो बेलामा बिग्रिएर।
हो हजुर हजुर
हामीले दुःख गरेर काम गर्न जानुभन्दा त बरु यो पागे पैसाले हामीलाई पुगेको छ भने किन काम गर्ने भनेर पनि मान्छेले गरे।
हो हो हो
अब हाम्रो नेपालमा त्यो स्थिति पनि छैन।
छैन,
भन्दाखेरि एक त भारतले अहिलेको बजेटमा जुन प्रावधानहरू राखेको छ नि, त्यो प्रावधानहरूले नेपालको अर्थतन्त्रमा पार्ने इम्प्याक्ट के हो भन्ने कुरा त अहिलेको बजेटले हामीले हेर्नुपर्ने हुन्थ्यो कि हामीले हुन्थ्यो।
हो हो
अब भनौँ न एउटा गुड आस्पेक्ट पनि होला, भारतले आफ्नो बजेटमा चाहिने अब एक वर्षमा 12 लाख जति आम्दानी गर्नेलाई इन्कम ट्याक्स तिर्नु नपर्ने भनेपछि त 1 लाख आइसी कसैले कमाउँछ भने उसले चाहिँ तिर्नु नपर्ने भनेपछि मिडल क्लासलाई अलिकति सपोर्ट त्यसले हुने भयो।
भयो,
भन्दाखेरि मिडल क्लास भारतमा ग्रो गरेपछि मिडल क्लासले टुरिज्ममा, ट्राभलमा, कन्सम्सनमा उनीहरूले के के प्रयोग गर्छन्, यति यति प्रतिशत मिडल क्लास बढ्यो भने नेपालले त्यसलाई कसरी युज गर्न सक्छ भन्ने कुरा पनि नेपालले सोच्नुपर्ने हुन्छ।
हजुर
भारतले ट्यारिफ भोलि हामीलाई बढाइदियो भने हामीले कसरी रेसिप्रोकेट गर्ने? अहिलेसम्म त हामीले भनौँ न त्यो पम ओइलहरू यिनीहरू बेला बेला रोकिदिन्छ, अब अहिले पनि त थर्ड कन्ट्रीबाट इम्पोर्ट गरेर फिनिस गुड भनेर हामीले इन्डियामा पठाउँछौँ। भोलिको दिन डब्लुटिओ नै
हाम्रो निर्यातको प्रमुख सबैभन्दा ठुलो वस्तु नै त्यही भइरहेको छ।
अनि त्यो साफ्टालाई हामीले अगाडि बढाएर साफ्टा अनुसार तैँले यसो गर्न पाउँदैनस्, हामीले यति प्रतिशत भ्यालु एड हाम्रो भएको छ भनेर हामीले भनेको कुरो मान्छ उसले।
हजुर
अहिले मान्छु भनेको कुरा त मानिरहेको छैन।
हजुर
चिया एक्सपोर्टरहरूको त्यो दुर्गति छ, सुपारी एक्सपोर्ट गर्नेको त्यो दुर्गति भइरहेछ होइन, अलैँची एक्सपोर्ट गर्नेको त्यो दुर्गति हो, अदुवा एक्सपोर्ट गर्नेको अदुवा गइरहेको छैन।
हजुर
अब यो स्थितिमा भयो हुनाले हामी त भाग्यमानी छौँ कि 4-5 महिना पछाडि मात्रै इन्डियाको बजेट आएपछि हाम्रो बजेट आउँछ।
हो
तर त्यो बिचमा इन्डियन बजेटमा दिएका प्रावधानहरू, नेपाललाई दिने असिस्टेन्सहरू र इन्डियाले लिने रिजनल र ग्लोबल पोलिसी को इम्प्याक्ट हामीले हेर्नुपर्ने बेलामा र यो हाम्रो बजेटमा त्यही अनुसारको प्रावधानहरूलाई पनि दृष्टिगत गर्नुपर्ने बेलामा त्यो हामीले त्यो इग्नोर गर्छौँ त्यो कुरालाई।
हजुर अहिले
अब जहाँसम्म तपाईँले त्यो बिआरआईको कुरा झिक्नुभयो,
हजुर
अब अहिले यो ग्रान्टमा मात्रै एमसिसी ग्रान्टमा भनेको थियो। अब एक त एमसिसी ग्रान्टमा दिने नै अहिले पनि भोलिको दिन पनि कन्फर्म नै भयो भने पनि 5 वर्षभित्रमा गिभन टाइम पिरियडमा नेपालको अहिलेको गभर्नेन्स, अहिलेको ट्रान्सपेरेन्सी, अहिलेको फिनान्सियल म्यानेजमेन्ट, अहिलेको राष्ट्र ब्याङ्क र योजना आयोग र अर्थ मन्त्रालय बिचको समन्वयमा देखिएको कमजोरीहरू त्यो सबै ओभरनाइट यहाँ विकास भएर त्यो पैसा खर्च गर्न सक्छौँ भन्ने तपाईँले अनुमान नगरे हुन्छ।
एउटा सर यो एमसिसीमै अब एमसिसी अब अमेरिकाले 90 दिनका लागि एमसिसी लगायत युएसएड त बन्दै नै छ।
अहिले फ्रिज गरेको भनौँ,
अब यसलाई उसले रिभ्यू विथहेल्ड गरेको छ।
विथहेल्ड गरेको छ भनौँ न।
यसमा अब केही समय अगाडि मात्रै एमसिसीले एमसिए नेपाललाई ठेक्का प्रक्रिया र कार्यालय सञ्चालन चाहिँ सुरु गर्ने अनुमति दियो।
हो,
तर यो अनुमतिले अब 90 दिनपछि गर्ने निर्णय प्रभावित हुने छैन भनेर उल्लेख गरेको छ। यस हिसाबले यसो हेर्दा युएसएड मिसन मार्फत आउने शिक्षा स्वास्थ्य क्षेत्र र इन्फ्रास्ट्रक्चरकै क्षेत्रमा, एग्रिकल्चरको क्षेत्रमा आउने सहयोग रोकिने र एमसिसी अन्तर्गतको यो 55 करोड डलरको कार्यक्रम चाहिँ अनुदान चाहिँ सुचारू हुन सक्ने सम्भावना देखिन्छ सर?
कुनै पनि कुरामा हामी विश्वस्त हुन सक्ने स्थिति छैन अहिलेको स्थितिमा।
अहिले छैन। हजुर
हाम्रो थ्योरी अफ प्रोबाबिलिटीमा if you toss a coin you may get head or tail भन्छ नि, 50% सम्भावना।
हो हो
अहिले हिजो जुन अब नेपालले सूचना पायो भनौँ, त्यो सूचना अनुसार चाहिँ नि अब कमसेकम रिकरेन्ट एक्सपेन्सेसहरू र कन्ट्र्याक्टमा दिन खोजेको काम चाहिँ नि अगाडि बढाए हुन्छ भनेको छ।
हजुर
भन्दाखेरि यो एमसिसीमा गरेको कमिटमेन्ट फुल्ली लागू हुन्छ भन्न सकिँदैन, कतिवटा शर्त नयाँ आउनु पनि सक्छ। त्यही कारण हामीले अहिले विचार गर्नुपर्ने कुरा त के त भन्दाखेरि एउटा त हाम्रो economic diplomacy in real sense हामीले चलाउनै सकेनौँ। अब बिआरआईमा एग्रिमेन्ट भन्न त अलि भेग छ, नेपालले अहिले एग्रिमेन्ट त गरिसकेका होइन। यो फरेन एडको रूपमा आउने, फरेन एडमा त ग्रान्ट पनि हुन्छ, लोन पनि हुन्छ फरेन एडमा।
हजुर
भन्दा हामी ग्रान्टको पोर्सन मात्रै लिन्छौँ भनेर नेपालले भोलि चिनसँग भन्यो भने चिनले ग्रान्ट मात्रै तिमीलाई दिन्छु, तिमीले लोन नलिए पनि हुन्छ भनेर चिनले दिन्छ भन्ने कुरा पनि सपना देखेर बसे त हुन्छ, तर त्यो एकदम सम्भावना कम देखिन्छ।
त्यो सम्भावना चाहिँ कम देखिन्छ। हजुर हजुर
त्यसकारण यो कुराहरू त अब हाम्रो त डिपेन्डेन्सी 60% इकोनोमी त भारतसँग डिपेन्डेन्ट छ, ओपन बोर्डर छ, भारतको करेन्सीसँग हाम्रो करेन्सी फिक्स छ होइन।
हो हो
भारत यो रिजनको ग्लोबल पावर भइरहेछ।
हो
अब ट्रम्पले भनिसक्यो मोदीलाई कि बङ्गलादेश चाहिँ तिमीहरूको जिम्मा हामीले दिन्छौँ भनेर भनिसक्यो। भोलि बङ्गलादेशलाई उनीहरूको हामीले भन्छौँ नि, अमेरिकाले तिमीहरूले एउटा समय थियो जुन बेलामा हामीलाई कन्फिडेन्स पनि थियो र हामीले भन्थ्यौँ कि हाम्रो अमेरिकाले इन्डियाले हेर्ने प्रिजमले नेपाललाई नहेर अरू मुलुकलाई हेर्ने प्रिजम, नेपाललाई हेर्ने प्रिजमले मात्रै हेर भन्थ्यौँ नि हामीले।
हो नेपालले हेरेर हजुर
अब त भोलि नेपालको जिम्मा तँलाई दिन्छु भनेर पञ्चायत दियो भने
तेरो भनाइ जे आउँछ जे आउँछ त्यही नै हाम्रो लागि मान्य हुन्छ भन्यो भने। हजुर
त्यसकारण हामीले सम्बन्ध भने त चिनसँग पनि त्यत्तिकै राम्रो गर्नुपर्छ, भारतसँग त्यतिकै राम्रो गर्नुपर्छ।
हो हो हो
भारतसँग लोन चाहिँ हामी लिनु हुने, अब चिनसँग लोनै लिनु हुँदैन भन्ने कुरा त यो कहाँबाट आइरह्यो मैले त्यो पनि बुझेको छैन होइन।
लोन लिएर सरले भन्नुभएको जस्तो त्यो लिएर हाम्रो प्रगति गरेर ब्याज समेत तिर्न सक्ने सामर्थ्य राख्नु पर्यो।
कम्पेरेटिभ नेपालको सोर्सेस अफ लोन कुन कुन संस्थाबाट कुन कुन मुलुकबाट कति आइरहेको छ र त्यसमा न्यूनतम इन्ट्रेस्ट रेट हामीले कति तिरेका छौँ, त्योसँग कम्प्याबिलिटी हुन्छ भने त चिनसँग पनि लोन नलिने भन्ने त कुरा भएन नि।
हजुर हजुर हो
अब यहाँ अहिले सुनिन्छ, हामीले पनि अब इन्डियाको पनि उच्च तहमा डिसिसन मेकिङ बडीमा बसेका मान्छेहरू, मोदीको एउटा फ्ल्यागसिप प्रोजेक्टहरूलाई हेड गर्ने मान्छेहरू, we know them personally होइन।
हजुर हजुर
हाम्रो जीवनमा प्रोफेसनल करियर त धेरै लामो भइसक्यो नि।
हो हो सरहरूको अब सबै किसिमको।
अब 40 वर्ष पढाएर रिटायर भएको पनि आज 13 वर्ष भइसक्यो होइन।
हजुर
अब विद्यार्थी जीवनदेखि आजका जीवनसम्म त आधा शताब्दी त
सरका नेपालमा जिम्मेवार पदमा सम्हाल्ने, अर्थतन्त्रमा सम्हाल्ने र विश्वविद्यालयबाट शिक्षा हासिल गर्ने त प्राय सबै सरहरूका चेलाहरू हुन्, हामीहरू पनि।
त्यस कारण चाहे साउथ ब्लक हुन्, नीति आयोग हुन् भारतका होइन, अब उनीहरूले सुन्लान्, नीति आयोग हुन्, चाहे प्राइम मिनिस्टर मोदीको प्रेस्टिज इस्यु गर्ने नेसनल लेभलको ग्लोबल लेभलको प्रोजेक्टका चिफहरू हुन्, यी त हामीले पनि चिन्छौँ।
हजुर हजुर हजुर
अब उनीहरूको कन्सर्न चाहिँ नि इन्डियालाई हामीले तिमीहरूले ग्रान्टमा दिनु पर्दैन, नेपालले के गर्नु पर्दैन, हामीले लगानी गर्छौँ भन्दा पनि अब उनीहरूको कतिपय कुराहरू एक्जाजरेट पनि हुनसक्छ, उनीहरूले आफ्नै इन्ट्रेस्ट हेर्छ उनीहरूले, त्यो मैले सबै पत्याउने भने होइन।
हुनसक्छ। हजुर हो हो
त्यो भन्ने सिलसिलामा उनीहरूले हामीसँग कुरा गर्दाखेरि मैले भन्न खोजेको मेसेज चाहिँ के त भन्दाखेरि यो बिआरआईमा जुन किसिमको हामीले समझदारी एउटा कायम गरे हामी, यो समझदारी त जुनसुकै इन्डिपेन्डेन्ट मुलुकले गर्ने हो कि हामीले भड्कायौँ कहाँ त भन्दाखेरि ग्रान्ट नदिने हो भने हामी लिँदै लिँदैनौँ भनेर हामीले चिनलाई पनि भड्काइराखेका छौँ।
तर पनि हो। हजुर
चिनले जुन अहिले एग्री गरिदियो कमसेकम फरेन एड, त्यसमा ग्रान्ट पनि हुनसक्छ, लोन पनि हुनसक्छ, जुन एग्री गर्यो त्यो नि गुणला भन्छु म त।
लोन पनि
अब यो पनि उनीहरूलाई मन परेको छैन।
हजुर
अब त्यो आइपिएस भनेर हामीले पहिले भन्यौँ, एमसिसी भएपछि आइपिएसमा पनि हामी एक न अर्को किसिमबाट आबद्ध हुन्छौँ भनेर भन्यौँ होइन।
जोडिन्छौँ भन्ने चर्चा चल्यो। हजुर
यो हामीले पहिले चलाएका चर्चा अनुसारका कतिपय कुरा त्यो बेलामा त फ्री स्काई हुन्छ, फ्री ट्रेड हुन्छ, तिमीहरूले निर्धक्क अब चाइनाले साउथ चाइना सीमा आफ्नो आधिपत्य बढी जमायो भनेर अब ब्रुनाईदेखि लिएर इन्डोनेसियादेखि लिएर जापानदेखि लिएर धेरै मुलुकहरू म्यानमारदेखि लिएर त्यसलाई उकासेर अमेरिकाले अनेक अनेक चाहिँ वचनहरू चिनलाई लगाएर डिफेन्सको मेकानिजम आफैले तयार गर्यो होइन।
हजुर
अब अहिले त जुन पर्पसले उनीहरूले यो आइपिएस भनेर सुरु गरेका थिए त्यो पर्पस पनि त डिफिटेड जस्तो भइरहेछ त अहिले।
हो
अब प्रोटेक्सन गर्ने बित्तिकै त खै त डब्लुटीओको त रोलै भएन, युएनमा दिने उनीहरूले त कन्ट्रिब्युसनै घटाउने भइसक्यो, डब्लुएचओबाट ब्याकआउट गरिसक्यो।
हो
अब प्यानामामा भोलि अब अहिले रेड सीमा व्यवधान आएर अब यस्तो समस्या परिरहेछ, युक्रेन र उसले अघि भने जस्तै युद्ध भएर हाम्रो सप्लाईमा त्यत्रो समस्या भइरहेछ।
प्रभाव परिरहेको छ। हजुर
यस्तो बेलामा हामीले कमसेकम चिनलाई र भारतलाई ठिक ठाउँमा राखेर दुवैको चित्त बुझ्ने कुरा
हाम्रो सरले भन्नुभयो जस्तो हाम्रो कूटनीतिक क्षमता र प्रतिबद्धता, रिसर्च यसमा कमी भयो भनेर सरहरू अब जानकारहरू सधैँ अहिले पनि सर जस्तो अमेरिकाले त रिभ्यू गरिरहेको नि, अहिले त उसले समीक्षा गरिराखेको छ, कुन सहयोगलाई जारी राख्ने, कुन सहयोगलाई बन्द गर्ने भन्ने उसको पनि गर्छौँ भने त्यसमा पनि नेपालको अब अहिले सरले भन्नुभएको जस्तो सञ्चार निकायमा आउँछ, नेपालको राजदूत 3 महिना उहाँको एग्रिमेन्ट सबै आए पनि जान्नुभएको छैन, त्यो अनुसार प्रतिनिधित्व भएन।
पटक्कै भएन। नचाहिने सङ्ख्यामा मिसनहरू राखिदिएको छ। हो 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 हो, मेरिट बेस्ट चाहिँ नि छ भने हामी सोध्छौँ भनेको छ।
अहिलेको एउटा यो अलिकति अप्ठ्यारो स्थितिमा बेलामा गएर अलिकति लबिङ गर्न सक्यो भने, अलिकति त्यहाँ पहुँच पुर्याउन, भनाइहरू पुर्याउन सक्यो भने सकारात्मक नतिजा पनि आउँछ। यद्यपि सबै चिज विदेशी सहयोग होइन, अहिलेको यो चुनौतीले सम्भावना काम गर्यो भने सम्भावनाका ढोकाहरू पनि खोल्ने भन्ने छ। हाम्रो आर्थिक कुटनीति सधैँ कमजोर रहिरहेको, सर त राजदूत पनि भन्नुभयो अलिकति हामी हजुर
होइन, अत्यन्तै कमजोर छ। अब जस्तो हामीले ट्रेडलाई हेर्ने भनेको छ, इकोनोमिक डिप्लोमेसीमा इन्भेस्टमेन्ट हेर्ने भनेको छ, टुरिज्म सेक्टरलाई हेर्ने भनेको छ।
हजुर हो हो
कतिपय एम्बेसीमा हामी त विश्वको धेरै मुलुकहरूमा गइरहेको छौँ, भरे चिनेकै साथीभाइहरू अब हामीभन्दा धेरै पछिका मान्छेहरू पनि अहिले राजदूत भएर बसेका छन् होइन।
हजुर राजदूत हुनुहुन्छ। हजुर
त्यहाँ जाँदाखेरि आफ्नै अनुभवमा पनि एउटा दुईवटा मुलुकमा त हामी पनि बस्यौँ केही वर्ष। बस्दाखेरि अब तपाईँले इन्भेस्टमेन्टको प्रस्पेक्टिभ इन्भेस्टरलाई तपाईँले आफ्नो एम्बेसीमा बोलाएर तपाईँले उनीहरूलाई कमसेकम लाइट स्न्याक्सहरू चिया सिया खुवाएर त्यो प्रेजेन्टेसनहरू गर्ने होइन, प्रोजेक्टकरण।
हजुर, ब्रिफिङ, प्रेजेन्टेसन, प्रस्तुतिकरण, हजुर,
त्यसपछि इम्पोर्टेन्ट मुलुक छ भने इम्पोर्टेन्ट मुलुकका की स्टेक होल्डर्सहरूलाई बोलाएर एउटा उनीहरूले बोलाउँछन्, गइराखेका हुन्छ, भत्तो लाग्ने मान्छेले भत्तो लागे जस्तो, भिख मागे जस्तो खाने जाने, आफूले कसैलाई एकचोटि बोलाउन नसक्ने, एउटा चिया र बिस्कुट खुवाउनेसम्म पैसा नभएको एम्बेसीहरू पनि छन् यहाँ।
खाने मात्रै छ। हजुर हजुर,
त्यस्तो एम्बेसीमा
त्यस्तो एम्बेसी किन राख्ने होइन सर?
युएस डलर दिएर झन्डा नेपालको गलत प्रयोग गरेर त्यो मिसनहरू राख्ने किन भन्छु म।
हजुर हजुर, हो हो, खर्च बढी हुने
मैले श्रीलङ्काबाट राजीनामा दिएर आएकै मलाई गिल्ट फिल भएर हो, मलाई कसैले आइज भने होइन।
हो। हजुर हजुर हजुर, हो हो, सरको आफै।
तपाईँले एमालेलाई सोध्न सक्नुहुन्छ, प्रधानमन्त्रीलाई सोध्नु, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, पहिलाको त्यस बेलामा त त्यो बेलाको अर्थमन्त्री, त्यो बेलाका परराष्ट्र मन्त्रीलाई सोध्न सक्नुहुन्छ।
हजुर हजुर
उनीहरूले मलाई त बस सहयोग गर भने हो, मेरो कन्साइन्सले मानेन।
हजुर,
अब काम के हुँदैन, इकोनोमिक डिप्लोमेसी भइरहेको छ, पैसा छुट्याइदिएको छ, अब 2-4 लाख रुपियाँ, त्यो 2-4 लाख रुपियाँले के मात्रै गर्ने हो भन्दाखेरि यो क्लब इन गरेर नम्बर अफ मिसन्सहरू बढाउनुपर्छ भन्ने त छैन नि त।
काम गर्न सक्ने। हजुर हजुर हजुर, छैन छैन,
त्यसलाई अब मान्छेको इन्ट्रेस्ट अनुसार कसलाई कहाँ जागिर दिने भने अनुसार बढाएको छ। जुन पर्सपेक्टिभ मुलुकहरू छ त्यहाँ त विशेष किसिमको सुविधाहरू दिनु पर्यो नि।
बडा छ। हो हो,
एउटा राजदूतले प्रेसर हालिदिन सक्यो, सक्षम छ भने सुविधा पनि बढाइदिए देखिन्छ।
हजुर
कस्ट अफ लिभिङ कुन मुलुकमा कति छ भन्ने कुरा त त्यो कुन कुन सर्वेबाट कुन कुन स्टडीबाट त्यो कस्ट अफ लिभिङ झिक्न सकिन्छ, झिकेर त्यो अनुसारको सुविधा दिने हो।
हजुर,
र यदि हाम्रो मुलुकमा इकोनोमिक डिप्लोमेसीलाई नै अगाडि बढाउने हो फरेन पोलिसीमा भने, फरेन रिलेसनमा भने, त्यसको लागि एउटा रिभिजिट नगरिकन पोलिसीमा अब देखिएन।
देखेन। हस् हस् सर, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो।
थुप्रै छन् कुरा त।
अब नेपालीहरू अब विश्व ह्याप्पिनेस, वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा पनि फिनल्यान्ड एक नम्बरमा आयो, साउथ एसियामा नेपालको नतिजा पनि राम्रो आयो। हामीहरू सन्तुष्ट छन् नेपालीहरू, धेरै चाहना छैन। र अघि हामीले गरिबी निवारण घटेको छ, धेरै ठाउँमा सुविधाहरू पुगेको छ, इन्फ्रास्ट्रक्चर, सडक यातायात, स्कुल, हेल्थ पोस्टहरू पुगेको छ।
हो,
र तर यिनको आय आर्जनसँग प्रत्यक्ष ट्याली भएन, ट्याली भएन।
स्थानीय सरकारहरूलाई दिनुपर्ने जुन न्यूनतम अधिकार छ त्यो पनि दिन सकेन।
हजुर,
रिसोर्स एलोकेसनमा अहिलेसम्म पनि समस्या देखिन्छ।
अर्को हुन्छ र कमिटमेन्टहरू र अहिलेको यो चुनौतीको, अब अहिले यस्ता चुनौतीले सम्भावना पनि निम्त्याउँछ र अहिले धेरै चिजमा, खास गरी प्रमुख चिजहरूमा खाद्यान्न, ऊर्जा यस्ता विषयमा आत्मनिर्भर हुन जरुरी पनि अहिलेको यो परिवेशमा देखियो।
हो, छ पहिलेदेखि नै छ।
यसमा सरकार प्रतिबद्ध रहोस् र सरले उल्लेख गर्नुभएका विषयहरू पनि सम्बोधन भयो भने नेपालको अर्थतन्त्रमा सुधार भएर यसको असर नेपाली जनतामा पुगेर राष्ट्र समुन्नत होस्, हामी त्यही आशा गरौँ।
हामी खुसी छौँ समुन्नत छ भन्नलाई भुटानको के देखाइसी गरेर हामीले पनि ग्रोस नेसनल ह्याप्पिनेस भन्न सुरु गर्नु पऱ्यो।
सरको हजुर
हाम्रो जिडिपी नै होइन, यो ग्रोस नेसनल ह्याप्पिनेस हो भन्नु पऱ्यो कि ढाँट्नु पऱ्यो, त्यतिले पनि पुगेन।
ह्याप्पिनेस भन्नु सुरु गर्नु पर्यो, तर त्यतिले पुगेन। हजुर
त्यसकारण अब हामी अर्कोचोटि हाम्रो छलफलमा चाहिँ नि क्याटेगोरिकली जानु पर्ला।
हजुर,
अब हामीले त अब इन्डियाको बजेटको इम्प्याक्ट, एलडिसिसमा ग्रेजुएसन हुने भएपछि नेपाललाई पर्न सक्ने इम्प्याक्ट, अब ग्रे लिस्टमा परेपछि के गर्ने भन्ने कुरा, ट्रम्पको पोलिसीले पारेको इम्प्याक्टहरू, ग्लोबल इस्युजहरू सबै समेट्न खोज्यौँ। अब श्रोताहरूलाई त्यति चित्त बुझ्दैन होला, छिटो छिटो भन्नु पऱ्यो यो कुराहरू।
यसमा हजुर हजुर हजुर
अब अलग्गै अलग्गै हामीले राखेर कम्पार्टमेन्टलाइज गऱ्यौँ भने राम्रो हुन्छ।
हजुर,
बागमती टेलिभिजन र तपाईँलाई विशेष गरेर गोपालजीलाई म धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद सर, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।